प्रदेशको टिम पहिलेदेखि पनि राम्रो हुन्थ्यो होइन, तर योपालि चाहिँ त्यो ग्याप जुन छ नि, त्यो विभागीय प्लेयर र अब त्यो विभागीय प्लेयर भन्ने बित्तिकै उनीहरू लाइक मोस्टली त्यो तिनवटा विभागमा भएको प्लेयरहरू चाहिँ अब उनीहरूलाई टेन्सन हुँदैन भन्ने कुरा हुन्छ नि त, फाइनेन्सियली सेटल्ड हुन्छ, कन्ट्र्याक्टमा हुन्छ, यता हुन्छ, त्यो हुन्छ। तर अहिले अब प्रदेशमै खेल्ने प्लेयरहरू पनि मेजरली एनपिएलले गर्दा कतिजना प्लेयरहरू अलिकति क्रिकेटमा बढी फोकस गर्न पाउँछन् त्यो फाइनेन्सियल स्टेबिलिटीले गर्दा। प्लस एनपिएल नखेलिरहेको प्लेयर, डोमेस्टिक सर्किटमा नभएको प्लेयर पनि त्यो मोटिभेसनले हार्डवर्क गर्छन् कि पिएम कपमा राम्रो गऱ्यो भने चाहिँ कतै न कतै रेकग्निसन चाहिँ हुन्छ। सो त्यो गर्दै जाँदाखेरि जस्तो अब सुदूरपश्चिममा हो, नो डाउट हेमन्तले र शेरले एकदमै राम्रो गर्यो होइन, तर जसरी उनीहरूको त्यो ब्याटिङ अर्डर कोल्याप्स हुँदा पनि नारायणले यस्तो क्रुसल ठाउँमा खेल्यो नि त, लाइक उसको पाँच आजै पनि इभन फाइनलमै पनि ऊ कति 3-4 छक्का हानेर खेलिरहेको थियो, राम्रो ब्याटिङ गरिरहेको थियो नि त।
शेर। यस।
सो उसले टुर्नामेन्टभरि त्यस्तो सिचुएसनबाट इभन हामीसँग पनि उनीहरू कति 60 रनमा 6 विकेट थियो कति थियो, त्यहाँबाट 200 रन पुगाउनु, अनि त्यसले रिपिटेडली उसले नारायणले यसरी गर्न सक्यो नि त। सो त्यस्तो यस्तो क्यारेक्टरहरू आयो टिमहरूमा। जस्तो अब लुम्बिनी भन्ने बित्तिकै देवमाथि डिपेन्डेन्ट हुन्थ्यो नि त, तर देवको यो सिजन एक्स्ट्राअर्डिनरी नगए पनि अब नयाँ प्लेयर निस्क्यो, सन्तोषले राम्रो गर्यो, निर्मलले राम्रो गर्यो, रञ्जित खड्का पनि भाइले 100 गर्यो। सो त्यही हो, अब त्यो प्रदेशको पुल बढिरहेछ, जहाँ चाहिँ हामी ल्याक गऱ्यौँ, अरू प्रदेशले राम्रो गर्यो।